हेलो साथीहरू, आज हामीले प्रदेश लोकसेवा लुम्बिनी प्रदेशमा सोधेका जुन अधिकृत सातौँ तहमा अप्राविधिक शाखा अधिकृत अथवा लेखा अधिकृतलाई सोधेको क्वेसन्सहरूको डिस्कसन गर्नेछु। र मैले किन गर्न खोजेको भन्दाखेरि यो जीके पोर्सन भनेको सबैलाई अप्राविधिक होस्, प्राविधिक होस्, इन्जिनियरिङ होस् अथवा जेसुकै होस्, क्वेसन्सहरू उस्तै प्रकारको आउने गर्दछ। त्यही भएर डिस्कस गऱ्यो भने तपाईँहरूले हेर्नुभयो भने यसले एकदमै बेसिक कन्सेप्टहरू बिल्डअप हुन्छ। र फर्स्टदेखि सुरु गरौँ है त, बाँकी कुराहरू आफै पढ्नु होला। आज जीके पोर्सन मात्रै गर्नेछौँ, हामीले आइक्यू पोर्सन गर्ने छैनौँ है। फर्स्टमा छ हेर्नु, लिच्छवीकालीन समयमा जिल्ला स्तरीय प्रशासनिक इकाइलाई के भनिन्छ? तपाईँले यदि अघिल्लो भिडियो हेर्नु भएको छ भने, जुन मेकानिकलमा सोधिएको क्वेसन थियो सोध्नु भएको छ भने त्यहाँबाट तपाईँले एन्सर पत्ता लगाउन सक्नुहुन्छ। सेम क्वेसन थियो है। यसको सही उत्तर भनेको के हुन्छ? ग्राम, तल, विषय र द्रङ। यसको सही उत्तर चाहिँ विषय हुन्छ। त्यतिखेर जिल्ला स्तरीय प्रशासनिक इकाइले के भनिन्थ्यो भन्दाखेरि विषय भनिन्थ्यो। सबभन्दा सानो इकाइ भनेको ग्रामलाई भनिन्थ्यो भने मध्यम स्तरलाई तल भनेर भन्ने गरिन्थ्यो। त्यस्तै जिल्ला स्तरलाई ग्राम भनेर भनिन्थ्यो हैन। अलिकति विकसित छ भने त्यसलाई द्रङ भनेर भनिन्थ्यो। अघिल्लो भिडियोमा पनि हामीले डिस्कस गरिसकेका छौँ। त्यस्तै बौद्ध धर्ममा चार मध्ये तल कुन पर्दैन भनेको छ। अब बौद्ध धर्मको कुरा छ, बौद्ध धर्म अप्सन त के के छ त? देवदह, कुशीनगर, बोधगया, लुम्बिनी। चार धाम क्या, धाममा अब कुन कुनमा कुन पर्छ? लुम्बिनी पनि पर्छ, बोधगया पनि पर्छ, कुशीनगर पनि पर्छ, देवदह चाहिँ पर्दैन है। So correct answer is D है त। त्यस्तै सङ्घीय संसदको एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भको बिचमा अवधि कति महिना भन्दा बढी नहुने व्यवस्था छ। अधिवेशनको कुरा हेर्ने हो भने हाम्रो 6-6 महिना हुन्छ है। एउटा अधिवेशन र अर्को अधिवेशनको बिचको जुन समय छ त्यो चाहिँ 6 महिना हुन्छ। त्यो तपाईँले नेपालको संविधानको धारा 93 को 1 मा हेर्नुभयो भने राष्ट्रपतिले के भनेको छ भन्दाखेरि राष्ट्रपतिले सङ्घीय संसदको दुवै वा कुनै सदनको अधिवेशन आह्वान गर्नेछ भनेको छ। तर एक अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भको बिचको अवधि चाहिँ 6 महिनाभन्दा बढी हुनु नहुने चाहिँ व्यवस्था चाहिँ छ है त। त्यही भएर option D is the correct answer. त्यस्तै राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो भनेर भनेको छ। मुन्सी खाना, मुन्सी भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि पक्कै पनि यो राजस्वसँग सङ्कलन होला, लेखासँग, पैसासँग सङ्कलन होला। तर यसमा चाहिँ नझुकिनु होला है। राणाकालीनमा प्रशासनिक मुन्सी खानाको कुरा आयो भने यसमा चाहिँ परराष्ट्र मामिलामा ट्रिक गर्नु होला है त। यो चाहिँ परराष्ट्र मामिला। त्यस्तै नेपालको संविधान बमोजिम ध्याएको कुन नागरिकको कर्तव्यमा समावेश गरिएको छैन भनेको छ। यसमा संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, विदेशी नागरिकको निगरानी गर्नु। अब अहिलेको संविधानको धारा तपाईँले 48 हेर्नुभयो भने त्यसमा चारवटा नागरिकको कर्तव्यहरू रहेको छ। अब चारवटा मध्ये कुन चाहिँ पर्दैन यो पढ्नुभयो भने यो चाहिँ छैन क्या, त्यही भएर समावेश यो चाहिँ छैन। Option D is the correct answer. त्यस्तै उपयुक्त जोडा मिलाउनुहोस्। अब जोडा मिलाउनुको लागि त्यसमा के भनेको छ, सबै मौलिक हकबाट राखिएको क्वेसन्सहरू हो। मौलिक हक तपाईँले सबै पढ्नु भएको छ भने यहाँ तपाईँले मिलाउन सक्नुहुन्छ। यसमा समानताको हक, त्यस्तै स्वतन्त्रताको हक, सूचनाको हक र सञ्चारको हकको कुरा गरेको छ। यसमा समानताको हकमा के भनेको छ, समानताको हकमा के भनेको छ भन्दा अप्सन 4 मा आउँछ है। कानुन बमोजिम बाहेक पिछडिएको क्षेत्रको लागि विशेष व्यवस्था गर्न सकिने भनेर छ। अब 1 को 4 यदि मात्रै थाहा भयो भने तपाईँलाई 1 को 4 अरू अप्सनमा छैन, एउटा अप्सनमा मात्रै छ भनेपछि option D is the correct answer. बाँकीहरू सबै पढ्नुहोला, सबै तपाईँले मौलिक हकभित्र पाउनुहुन्छ। त्यस्तै क्वेसन नम्बर 7 मा हेरौँ है। क्वेसन नम्बर 7 मा के छ त, दिएको मध्ये कुन सही उत्तर छान्नुहोस् भनेको छ। सही त अब सब दौत्य सम्बन्ध कुन देशसँग कहिले भएको? भारतसँग नेपालको दौत्य सम्बन्ध कहिले भएको? 1947मै भएको, यो चाहिँ करेक्ट हो। त्यस्तै मालदिप्स भनेपछि 81मै भएको, त्यस्तै श्रीलङ्कामा पनि 57मै भएको। यसको मतलब सबै विकल्प चाहिँ सही।
Option C the correct answer. त्यस्तै नेपालको संविधान सभामा संविधान जारी हुँदा को प्रधानमन्त्री को थियो? संविधान सभाबाट जतिखेर संविधान जारी भयो त्यतिखेरको प्रधानमन्त्री को थियो? त्यतिखेरको प्रधानमन्त्री खिलराज रेग्मी थियो कि माधव कुमार नेपाल थियो कि शेरबहादुर देउपा थियो कि सुशील कोइराला थियो? एकछिन सोच्नुहोस्, त्यसपछि एन्सर हेर्नुहोस्। Right answer is Sushil Koirala. त्यस्तै नेपाल र अङ्ग्रेज बीच भएको सुगौली सन्धिमा हस्ताक्षर गर्ने नेपालको प्रतिनिधि ध्यायमध्ये को थिए त? नेपालबाट प्रतिनिधि गर्ने को थिए त? गजराज उपाध्याय थिए कि गजराज? सबैमा गजराज भनेपछि गजराज भनेको पक्कै छ। अब त्यहाँको थरको कुरा लिएर भयो, थरको कुरामा कन्फ्युज नहुनु, यो चाहिँ मिश्र हो है त। Option B the correct answer. त्यस्तै अब क्वेसन नम्बर 10 मा हेरौँ है त। क्वेसन नम्बर 10 मा के छ भन्दाखेरि प्रदेश र स्थानीय सरकारले उठाउने आन्तरिक ऋणको सीमा कसले निर्धारण गर्दछ? यो चाहिँ कसले निर्धारण गर्दछ होला त? अप्सन हेरेर तपाईँले सोच्नुहोस् त। अर्थ मन्त्रालय हो कि नेपाल राष्ट्र ब्याङ्क हो कि राष्ट्रिय योजना आयोग हो कि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हो? यसको करेक्ट एन्सर भनेको लास्टको, अर्थात् option D is the correct answer हो त। त्यस्तै लुम्बिनी प्रदेशभित्र बेरोजगारीको दर दोस्रो आवधिक योजनाले कति झार्ने लक्ष्य लिएको छ? अब जो जो साथीहरूले लुम्बिनी प्रदेशको पनि इक्जाम दिइराख्नु भएको छ उहाँहरूको लागि अति इम्पोर्टेन्ट। बाँकी सङ्घको मात्रै दिनेलाई त्यति धेरै नसोध्ला, त्यही पनि डाटा याद गर्दाखेरि राम्रै हुन्छ। बेरोजगारीको दरलाई कति घटाउने भनेर लक्ष्य लिएको छ त यस लुम्बिनी प्रदेशले 5%। यसलाई सम्झिनको लागि तपाईँले 5 औलाले काम गरेपछि बेरोजगारी हट्छ भनेर सम्झे पनि भयो। त्यसै 2030 सम्म पुरा गर्नुपर्ने दिगो विकासको लक्ष्यको मध्ये पहिलो लक्ष्य कुन हो? सबभन्दा पहिलो लक्ष्य के हो त? के थाहा छ तपाईँलाई? लक्ष्य 1 मा के छ त? गरिबीको पूर्ण अन्त्य, अर्थात् option D is the correct answer. त्यस्तै लैङ्गिक समानता भनेको लक्ष्य नम्बर 5 मा छ। त्यस्तै गुणस्तरीय शिक्षा लिनुभयो भने यो चाहिँ लक्ष्य नम्बर 4 मा छ। त्यस्तै भूमि भोकमरीको कुरा लिनुभयो भने लक्ष्य नम्बर 2 मा छ। 2, 4, 5, 1 यसरी लक्ष्यहरू चाहिँ डिभाइडेड भएको छ। त्यस्तै अर्को क्वेसनतिर जाउँ। क्वेसन नम्बर 13 मा के भनेको छ? लुम्बिनी प्रदेश नीति तथा योजना आयोगको अध्यक्ष हुने व्यवस्था रहेको छ। को रहने व्यवस्था छ? अब योजना आयोगको अध्यक्षमा को रहने व्यवस्था छ? सोच्नुहोस् त को होला त? यस्तो कुराहरूमा पक्कै पनि हेड नै हुन्छ। प्रदेशको हेड को हुन्छ त? पक्कै पनि मुख्यमन्त्री हुन्छ। त्यस्तै चालु सोह्रौँ योजना, यहाँबाट क्वेसन त कहिले पनि छोड्दैन। चालु सोह्रौँ योजनाको अन्त्यसम्म कति प्रतिशत आर्थिक वृद्धि गर्ने हासिल गरेको छ? कति छ? यो एकदम फेमस क्वेसन हो। यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर ए 7.3% भनेको छ है। त्यस्तै लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना 81-82 देखि 85-86 को दीर्घकालीन सोच के रहेको छ? अब दीर्घकालीन सोचको लागि तपाईँलाई अब समृद्ध लुम्बिनी सुखी जनता, त्यस्तै जनताको ठाउँमा नागरिक राख्दैछ, त्यस्तै समृद्धि र विकास लुम्बिनीको आधार बनाएको छ। कृषि, उद्योग, पर्यटन र पूर्वाधार समृद्धि लुम्बिनीको मुख्य आधार भन्ने छ। अब यसमा चाहिँ कन्फ्युज नहुनु होला, यो चाहिँ यो जनता र पक्कै पनि यसमा बिचमा होला, किनकि सब कमन कमन छ कुरा, त्यही भएर यसमा चाहिँ नागरिकवाला चाहिँ करेक्ट एन्सर हो है त। तलमध्ये कुन रुखले सबभन्दा बढी अक्सिजन, एकदमै फेमस क्वेसन हो। हामीले सबभन्दा बढी क्वेसन भनेको कसले दिन्छ त? पिपलले दिन्छ। तुलसीले भनिदिन्छ, तर अप्सनमा पिपल छ, त्यही भएर people is the correct answer. त्यस्तै आर्थिक सर्वेक्षण 2082-83 अनुसार देशको कुल कृषि योग्य भूमिको कति प्रतिशत भूमिमा सिँचाइ सुविधा पुगेको छ? कुल मानौ 100% जमिन छ, त्यसमा कृषि योग्य जमिन सबै नहोला नि होइन, सर्टेन पर्सेन्ट छ कृषि योग्य जमिन, सर्टेन पर्सेन्ट मानौ कृषि योग्य जमिन छ, यो भित्र कति पर्सेन्ट कृषि योग्य के अरे सिँचाइ सुविधा पुगेको छ? तपाईँले हेर्नुभयो भने 44.63% पुगेको छ है त। त्यस्तै नेपालमा संरक्षित खतरामा परेको घिस्रने प्रजातिको जीव कुन होइन भनेर, संरक्षित क्या, कुनलाई संरक्षित गरिएको छैन भनेको छ। अब जस्तै घडियाल, गोही, गोमन सर्प, सुन, गोहरो भनेको छ, अजिङ्गर भनेको छ। अब कुनलाई संरक्षण गर्नुपर्छ त?
घडियाललाई पनि पर्छ, सुनलाई पनि पर्छ, सुनको होरालाई पनि पर्छ, अजिङ्गरलाई पनि पर्छ, तर गोमन सर्पलाई परेन भनेर बुझ्नु पर्यो है त। अब यो कुरा चाहिँ तपाईँले कहाँ भेट्न सक्नुहुन्छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको 2029 को अनुसूची 1 मा चाहिँ नेपालको संरक्षित वन्यजन्तुको सूची रहेको छ, जसमा चाहिँ तपाईँले गोमन सर्प अथवा कोब्रालाई भेट्नु हुँदैन भनेर भनेको छ है त। त्यस्तै क्वेसन नम्बर 19 मा के छ भन्दाखेरि दिगो विकासको लक्ष्य अन्तर्गत कतिवटा लक्ष्य तथा परिणात्मक लक्ष्यहरू भनेको छ। लक्ष्य र परिणात्मक लक्ष्य भनेको कसरी डिफरेन्स हो, के डिफरेन्स हो त? लक्ष्यलाई तपाईँले गोल्सहरू भनेर बुझ्न सक्नुहुन्छ भने परिमाणात्मक लक्ष्यलाई तपाईँले टार्गेट्स भनेर बुझ्न सक्नुहुन्छ। यसको के छ त? लक्ष्य त लगभग सबैजनालाई थाहा होला, 17वटा लक्ष्य छ। अब 17 थाहा हुने मान्छेलाई अप्सन बी र सीमा कन्फ्युजन हुन्छ, अप्सन ए र डी हामीले काट्छौँ। भनेपछि यो सम्झिनको लागि 1 6 9 भनेपछि 13 को स्क्वायर भनेर सम्झिन। टार्गेट चाहिँ कतिवटा छ त? 1 6 9, अर्थात् option B is the correct answer. त्यस्तै नेपालको 3 तहका सरकारबीच के भनेको छ त? प्राकृतिक स्रोतको परिचालनबाट प्राप्त रोयल्टीको हिस्सा बाँडफाँड र सिफारिस कसले गर्दछ? कसले गर्दछ त? प्रदेश समन्वय परिषदले गर्दछ कि अर्थ मन्त्रालय गर्दछ कि राष्ट्रिय योजना आयोग, त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। नाम क्वेसनमा जे नाम छ एन्सरमा पनि त्यही नाम, अर्थात् option D is the correct answer है त। त्यस्तै क्वेसन नम्बर 21 मा छ, सबैभन्दा पहिलो स्थापना भएको संरक्षण क्षेत्र कुन हो? संरक्षण क्षेत्र कुन हो? मनासलु हो कि अन्नपूर्ण हो कि कञ्चनजङ्घा हो कि गौरीशङ्कर संरक्षण क्षेत्र हो? यसको करेक्ट एन्सर के होला त? सबभन्दा सुरुमै option A is the correct answer है त। त्यसै जोडा मिलाउनुहोस् भन्नुभएको छ। अब यसमा vitamin A, vitamin B12, vitamin B6, vitamin B1, यता पनि रेटिनोल, रिबोफ्लाभिन, त्यस्तै पाइरिडोक्सिन, थाइमिन भनेको छ। अब यो चाहिँ याद गर्ने पर्ने विषय हो। नर्मली हामीले आँखाको समस्या, आँखाको जुन रेटिना हुन्छ नि, रेटिनालको लागि, आँखाको लागि हामी भिटामिन ए युज गर्छौँ नि, त्यो मात्रै सम्झिनु भयो भने 1 को के हुनुहुन्छ त? 1 को 4 छ, मतलब क को 4 छ। क को 4 कुनमा छ हेर्नु त, एउटामा मात्रै छ नि होइन। So option A is the correct answer. ठोकिदिँदा पनि हुन्छ, अरू सम्झिँदा पनि हुन्छ। बी2 को रिबोफ्लाभिन छ होइन, त्यस्तै B6 को के छ? पाइरिडोक्साइन छ। यो सम्झिने कुराहरू हो। B1 को थाइमाइन छ। अब ल अप्सन क्वेसन नम्बर 23 मा जाउँ हामी। क्वेसन नम्बर 23 मा के भनिन्छ? मानव शरीरमा रहने 23 जोडा क्रोमोजोम मध्ये 22 जोडा क्रोमोजोमलाई के भनिन्छ? मानव शरीरमा 23 जोडा अर्थात् 46वटा क्रोमोजोम हुन्छ। यसमध्ये 22 जोडाले के भनिन्छ भनेर यो चाहिँ अब सम्झिनै पर्ने हुन्छ तपाईँले। यसको नाम चाहिँ अटोसम्स हो है। यसको नाम चाहिँ अटोसमिस, इङ्ग्लिसमा चाहिँ सम्स पनि भन्छ होइन। Just option A is the correct answer है। त्यस्तै क्वेसन नम्बर 24 मा रहेको छ, यो चाहिँ डेटसँग सम्बन्धित छ। राष्ट्रिय मानवाधिकार वर्ष, मानवाधिकार वर्ष कहिले छ त? यो पनि सम्झिनै पर्छ तपाईँले। मानवाधिकार वर्ष 1968 मा छ भनेपछि के को क को 2, क को 2 हेर्नु त कहाँ कुन अप्सनमा छ? ए र सी, अब दुईटा जुध्यो यहाँ, ए हो कि सी हो। त्यस्तै अन्तर्राष्ट्रिय जनसङ्ख्या दिवस, जनसङ्ख्या दिवसलाई हेर्नुभयो भने 84 साल हो। 84 साल भनेपछि क को ख को 1, ख को 1 भनेपछि कुनमा छ? दुइटैमा छ, फेरि जुध्यो। त्यस्तै अन्तर्राष्ट्रिय साक्षरता वर्ष, साक्षरता, साक्षर भनेपछि पढाइ लेखाइ 90 नहुने, 90 नहुने र सम्झिँदाखेरि तपाईँले 90 सम्झिनु भयो भने गको 4, गको 4 हेर्नुभयो भने option A is the correct answer है त। अब गको 3 यो चाहिँ कट हुन्छ। यसरी तपाईँले काट्दै जानुभयो भने लास्टको हेर्नै परेन क्या। अन्तर्राष्ट्रिय अन्तरिक्ष वर्ष, यो चाहिँ अलिकति गाह्रो क्वेसन भन्नु पर्यो, किनकि तिनवटा थाहा भएपछि मात्रै तपाईँले एस्योर गर्न सक्नुभयो नि। अब के भयो, घको अटोमेटिक 3 रहेछ भनेपछि 1992 मा के छ? अन्तरिक्ष वर्ष भन्ने छ। त्यस्तै मानव शरीरमा हुने कुन रोगले इन्सुलिन हार्मोनको कमीले हुन्छ? यस लगभग मान्छेलाई थाहा होला, यो कुन होला ल भन्नु त? यसको सही एन्सर भनेको मधुमेह हो, डायबिटिज भन्छौँ नि हामीले। त्यस्तै क्वेसन नम्बर 26 हेरौँ है, सही उत्तर छान्नुहोस्। यसमा के भन्छ? फादर अफ मोडर्न जेनेटिक्स के हो? ग्रेगर मेन्डल हो। अर्को बिसिजी खोपको यो आविष्कारकको अल्बर्ट चाल्मेटी र अर्को स्यामेली गुइरिन भनेको छ। दुइटै सीबाट छ नि हेर, यसरी सम्झिनु न, बिसिजीको बिचको सी चाहिँ सिसी हो, यो पनि ठिक छ। त्यस्तै अर्को अप्सन, लास्टको अप्सन के छ? कोभिसिल्ड नामक कोरोना खोप अक्सफोर्ड एस्ट्रोकोरोनिया खोपको नामले पनि चिनिन्छ भनेको छ। यो पनि एन्सर राइट हो है। त्यही भएर यसको सही एन्सर भनेको के हो? Option D is the correct answer. सबै ठिक छ है, माथि पनि आएको थियो सबै ठिक। त्यस्तै क्वेसन नम्बर 27 हेरौँ। शिशुहरूलाई लाग्ने ज्वरो रोकथामको लागि औषधि र भ्याक्सिन आविष्कार गर्ने वैज्ञानिक को थियो? शिशुहरूको लागि भनेको छ है, शिशु रोकथाम औषधि भ्याक्सिन आविष्कार गर्ने वैज्ञानिक को थियो त? को होला त? विचार गर्नुहोस्, भन्नुहोस् सही एन्सर। लुई पास्चर। हामीले कतिचोटि बच्चैदेखि पढिरहेको छौँ लुई पास्चर भनेको वैज्ञानिकले यस्तो कुराहरू पास्चराइजेसन विधिहरू के के निकालेर आफ्नो नामबाट प्याटेन्ट। अब क्वेसन नम्बर 28मा हेरौँ है, यसमा के भनेको छ? गाडीको पाङ्ग्राहरूले तय गर्ने दूरी नाप्ने यन्त्र। जहिले पनि गाडीमा लगाएको हुन्छ नि, जुन हाम्रो मिटर बक्समा अगाडि देखाइरहन्छ, यति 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 दूरी देखाइरहन्छ, त्यो डिभाइसलाई के भन्छौँ हामीले? के भन्छ भन्नुहोस् त? धेरैलाई थाहा होला, यो अडोमिटर हुन्छ है। अडोमिटर अर्थात् क को 3 भयो, क को 3 हेर्नु त कहाँ कहाँ छ, यसमा छैन, यो कट, यो कट, यो कट, यो मात्रै एउटामा एन्सर आयो। कतिपयमा यस्तो पनि सजिलो हुन्छ है। त्यस्तै विद्युत प्रवाह बल नाप्ने यन्त्र कुन हो? क नम्बर के हो? पोटेन्सियोमिटर भन्छ नि हामीले, यो पोटेन्सियोमिटर हो। प्रवाह बल नाप्ने पोटेन्सियोमिटर क को 1। त्यस्तै ससाना दूरी नाप्ने यन्त्र के हो त? माइक्रोमिटर, सानो डिभाइस हुन्छ नि माइक्रो, मेकानिकलमा पढ्छौँ न। त्यस्तै सतहको वक्रता नाप्ने त्यो चाहिँ स्फेरोमिटर भनेको छ है। लास्टको यो तपाईँले थाहा पाइसक्नुभयो, सम्झिनु होला। त्यसै सार्कको वडापत्रमा कति धाराहरू रहेको छ यसको सबैले थाहा भएको कुरा 10वटा धारा। त्यस्तै अप्सन नम्बर 30मा हेरौँ, जोडा मिलाऊ। आइएमएफ, आइकाउ कुरा अघिल्लो क्वेसन पनि आएको थियो होइन, त्यसमा आइकाउको फङ्सन्स थियो, यसमा डेट आयो। त्यस्तै वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, त्यसै आइफ्याड भनेर भनेको छ। यिनीहरूको स्थापनाको कुरा गरेको छ। आइएमएफ कहिले स्थापना भएको? 1945मा भएको हो। हामीले पढ्दाखेरि विश्वको जुन आर्थिक अवस्थाहरू पढ्यो भने त्यहाँ पढ्छौँ हामी 1945 जतिखेर युएनएको पनि स्थापना भएको छ। कको 4 हेर्नुहोस् त, एउटा मात्रै छ। Option B the correct answer. आइकाउको 1947। Meteorological मौसम सम्बन्धी कहिले रहेछ त? 50मा रहेछ होइन। सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ भन्दाखेरि 1950 50वटा रुख ढल्यो मौसम बिग्रेर भनेर सम्झ्दा पनि हुन्छ। त्यस्तै आइफ्याड भनेको कृषि विकासको लागि अन्तर्राष्ट्रिय कोषको कुरा हो क्या, यो चाहिँ 1977मा भएको रहेछ है। अब हामीले क्वेसन नम्बर 31मा जान्छौँ। 31मा के भनेको छ? नेपाल र इस्ट इन्डिया कम्पनी बिच सुगौली सन्धि कहिले भएको हो? इस्ट इन्डिया कम्पनी र नेपाल बिच, इस्ट इन्डिया कम्पनी भनेको अङ्ग्रेजहरू त्यतिखेर थियो कि कोलोनाइज गरेर राखेको थियो, इन्डियामाथि कब्जा गरेको थियो। त्यो कम्पनी र नेपाल बिच सुगौली सन्धि कहिले भएको थियो त? सबैले लगभग जिके पढ्नेलाई लगभग थाहा हुन्छ यो कुरा। यो चाहिँ कहिले भएको छ त भन्दाखेरि कहिले भएको छ भन्नुहोस्? ए, बी, सी र D. Option D is the correct answer. अर्थात् 1815मा के भएको छ त? यो सम्झौता चाहिँ भएको हो। अब फेरि तपाईँलाई सुगौली सन्धिको डेट सोध्यो भने अर्को हुन्छ है। यो सुगौली सन्धि सन् 1826 मार्च 4 भनेको छ है। त्यो कुराहरू सम्झिनु होला। त्यस्तै क्वेसन नम्बर 32 को कुरा हेरौँ होइन। क्वेसन नम्बर 32मा के छ? नेपाल जो नेपाल सिंह के छ? सिंह गाई, यता पाटेबाघ, हिउँ चितुवा। नेपालसँग के छ? नेपालको राष्ट्रिय जनावर के छ त?
नेपालको राष्ट्रिय जनावर गाई छ। भनेपछि 1 को 2, 1 को 2, 1 को 2 मा हेर्नु त कहाँ कहाँ छ? अप्सन बी र सीमा छ। भनेपछि दुईटा जुड्यो। अब श्रीलङ्काको के हो? श्रीलङ्काको हेर्नु त सिंह हो। श्रीलङ्काको सिंह खको 1, खको 1, दुईटा यो पनि मिल्यो। अघि जस्तो कन्फ्युजन छ दुइटैमा। गको अफगानिस्तानको हेर्नु है, अफगानिस्तानको के छ? अफगानिस्तानको हिउँ चितुवा, हिउँ चितुवा हेर्नु त गको 4, गको 4, बल्ल यहाँ चाहिँ फिल्टर भयो। भनेपछि option C the correct answer है त। त्यस्तै क्वेसन नम्बर 33 मा हेर्नु, तल दिएको मध्ये संयुक्त राष्ट्र सङ्घको प्रमुख अङ्ग कुन हो? प्रमुख अङ्ग कुन हो? पाँचवटा अङ्ग छ होइन, छवटा अङ्ग छ, तर एउटा चाहिँ निष्क्रिय छ। पाँचवटा अङ्गमा सबभन्दा प्रमुख अङ्ग कुन हो? के भनेको छ? तल दिएको मध्ये संयुक्त राष्ट्र सङ्घको प्रमुख अङ्ग कुन हो? यसको सही उत्तर अप्सन डी हो। कुन होइन है, यसमा कन्फ्युजन भयो यहाँ। कुन होइन भनेको छ नि, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय, आर्थिक तथा सामाजिक परिषद, इकोसक, त्यस्तै अरू के छ, जिम्मा जवानी भनेको छ होइन यिनीहरू। तर यो विकास विश्व स्वास्थ्य सङ्गठन भनेको स्पेसलाइज एजेन्सी हो होइन। अरूमा के के छ? महासभा भयो, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय भनेर यिनीहरू छवटा अङ्गहरू छन्। तर विश्व स्वास्थ्य सङ्गठन भनेको युएनओको विशिष्टीकृत अर्थात् स्पेसलाइज्ड एजेन्सीभित्र पर्छ, उसको अङ्ग चाहिँ पर्दैन। त्यही भएर हुँदै होइन भनेपछि यो होइन, यिनीहरू सबै हो। भनेपछि यसको लागि के भयो? Option D the correct answer है त। कहिलेकाहीँ कन्फ्युज हुन्छ, विद्यार्थीलाई कन्फ्युज बनाउनलाई यस्तै क्वेसन राखेको हुन्छ। त्यस्तै जोडा मिलाउनु भनेको छ, पलाञ्चोक हामीले नर्मली पढ्दाखेरि काभ्रे पलाञ्चोक भनेर पढ्छौँ, त्यही भएर काभ्रे पलाञ्चोक कको 3, कको 3 हेर्नु त कहाँ छ? कुनैमा छैन, अप्सन डीमा छ, त्यसको option D the correct answer, यसमा ठोकिदिनुहोस्। त्यस्तै मध्ये हालसम्म सबभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने विश्व कीर्तिमान कायम गर्ने नेपाली पर्वतारोही को हुन्? यसमा चाहिँ एकदमै सबैलाई थाहा भएको कुरा कामरिता शेर्पा। त्यो दक्षिण एसियाली सहयोग सङ्गठनको स्थापना कहिले भएको हो? यो चाहिँ हामीले सार्क पढ्दाखेरि सुरुमै पढ्नुपर्छ, 85 डिसेम्बर 8 होइन त। त्यस्तै क्वेसन नम्बर 37 मा हेरौँ, नवौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कुन स्थानमा सम्पन्न भयो? क्वेसन नम्बर 37 कुन स्थानमा भयो त? अमेरिकाको, सबै अमेरिकाकै छ, तर यो चाहिँ केमा भयो? ओहायो, अबाट अमेरिका, अबाट ओहायो, यहाँबाट अप्सन ए करेक्ट एन्सर। विष्णुको गद्दाको नाम के थियो? विष्णु भगवानको गद्दा, यो चाहिँ धर्मबाट सोधिएको क्वेसन हो। गाण्डीव, खडग, कौमोदकी, सुदर्शन चक्र, यसको कौमोदकी हो है त। Option B the correct answer. त्यस्तै दुधको शुद्धता नाप्ने, यो लगभग सबैलाई थाहा नहुन सक्छ, तर कतिपयलाई थाहा हुन्छ, यो चाहिँ ल्याक्टोमिटर हो। यो चाहिँ मैले जिके पोर्सन सबै सकाएँ 37 39 नम्बरसम्म। अब 39 40देखि आइक्यू पोर्सन छ। तपाईँहरूले यदि जिज्ञासा राख्नुभयो भने पछि पनि आइक्यू पोर्सन गरौँला। तपाईँहरूलाई जान्न मन छ भने कृपया कमेन्टमा आइक्यू भनेर लेख्नुहोला। यदि 10वटाभन्दा बढी कमेन्ट आइक्यू भनेर आयो भने म चाहिँ आइक्यूलाई लिएर पनि भिडियोहरू बनाउने छु, किनभने के सबैलाई सोध्ने गर्छ, टेक्निकल होस् नन टेक्निकल होस्, तपाईँहरूले राम्रोसँग पढ्नुहोला। तपाईँहरूलाई पनि केही क्वेसन्सहरू त्यस्तो छ जसको डिस्कसन गर्नुपर्छ जस्तो लाग्छ भने कमेन्टमा आफ्नो कुराहरू राख्नुहोला भन्दै आजको यो सानो छलफललाई यहीँ अन्त गर्न अनुमति चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much.